लुट्न सके लुट, नेपालमै हो छुट। 2075 सालमा सार्वजनिक पशुपति शर्माको यो गीतले तत्कालीन समयमा तहल्का नै मचायो। यो गीतप्रति तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्टि जनाए। एमालेका वर्गीय संगठनहरूले राजनीतिक पूर्वाग्रह राखिएको भन्दै गीतमाथि प्रतिबन्धको माग समेत गरे। केही शब्द गीतबाट हटाउन पनि लगाइयो, तर फरक के भयो? उतिखेर सार्वजनिक भएको गीतको मर्म अहिले आएर पनि उत्तिकै सान्दर्भिक छ। त्यसमाथि संयोगले सत्तामा उनै ओली छन्। राज्य कोषको रकम यसरी नै लुट्ने भरमार छुट दिने गरी सरकारले कानुन नै बनाउने भएको छ। लाज पनि नलागेपछि कसको के लाग्छ र? लुट्न छाडिएको छैन, त्यसमाथि खुलेआम लुट्नका लागि नै सरकारले कानुनी वैधता नै दिने भएको छ। बाँचुन्जेल सुविधा नै सुविधा, पदमा आसीन हुँदा पनि सुविधा, तर अब पदमा नहुँदा पनि उस्तै सुविधा। बाँचुन्जेल भरसक शक्ति, सत्ता र पद छाड्न नमान्नेहरूले अब जीवन पर्यटनको सुविधा मात्र उल्लेख गराउन बाँकी रहने भयो। सरकारका पूर्व विशिष्ट पदाधिकारी अर्थात् भिभिआइपी र भिआइपीहरूलाई बाँचुन्जेल अकुत सुविधा दिने तयारी स्वरूप कानुन बनाउने प्रयास फेरि अघि बढाइएको छ। यो हरितन्नम मुलुकले यसै त जनताको सेवा सुविधाका लागि केही गर्न नसकेको अवस्था छ, तर पूर्व विशिष्ट पदाधिकारीको हकमा भने अकुत सुविधा उपलब्ध गराउने वैधानिक प्रयास थालिएको छ।
यसअघि तीनवटा सरकारको पालामा समेत गरिएको यो प्रयास असफल भएको थियो, तर यो विधेयक ल्याउने गृह कार्य फेरि अघि बढाइएको छ। टाट पल्टदै गरेको राज्य कोष रित्तो पार्ने गरी सरकारले थालेको यो प्रयासले सरकार झनै गनाउने पक्का छ। सरकारले जनतामा बढेको असन्तुष्टि, निराशा र आक्रोशको आगोमा घिउ थप्ने गरी ल्याउन लागेको यो विधेयकले राज्य कोषमा ठूलो असर पार्नेछ नै। पूर्व राष्ट्रपतिदेखि पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष र राष्ट्रिय सभा पूर्व अध्यक्ष लगायतलाई आजीवन सुविधा दिने व्यवस्था गरिने भएको छ। सुविधा पाउने वर्ग यतिमा मात्र अवश्य सीमित हुने छैनन्। उनीहरूले पाउने सुविधा करोडको हाराहारीमा हुँदा जनताले तिरेको कर के सुविधा भोगी पूर्व भिभिआइपी वर्गको पेवा मात्र हो त? यो प्रश्नले सडकमा अर्को आगो बाल्ने सम्भावना प्रबल छ। जुनसुकै नाममा निस्क्युन् असन्तुष्ट जनता सडकमा उत्रिसकेका छन्। यो अवस्थामा सरकारले यस्ता विधेयक डस्टबिनमा फाल्ने कि संसदमा पुर्याउने? यतिसम्म विवेक नपुर्याउने सरकारले जनताको हक र हितका लागि कुन विवेकले काम गर्ला? राज्य कोष देखेपछि नेताहरूको तेस्रो नेत्र बल्ने रोग उनीहरू पदमा हुँदै लागिसकेको हुन्छ, तर पद गुमेपछि पनि त्यही राज्य कोषमा कुदृष्टि पर्नु र पारिनु नेपाल जस्तो गरिब देशका लागि कतिको सुहाउने कुरा हो। बुझ्नुपर्नेहरू सत्ता र संसदमा नै छन्। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राज्य कोषको दोहन गर्न ओली सरकारको वैधानिक प्रयास। पूर्व विशिष्ट पदाधिकारीलाई आजीवन सुविधा दिने सरकारको तयारी चौतर्फी विरोध। संसदीय समिति विधेयक रोक्ने पक्षमा।
तराई मधेसका जिल्लामा धुमधामका साथ मनाइयो होली। एक अर्कामा रङ दलेर मनमुटाव त्याग्दै भातृत्वको भावना बढाउने अवसर जनकपुरमा शनिबार मनाइँदै।
रेमिट्यान्स सूचकाङ्कले बढे पनि अर्थतन्त्रमा देखिएन सुधारको संकेत। लगानीको वातावरण नहुँदा दुरुपयोग बढ्यो, मुलुकलाई थप नोक्सानी पुर्याउने विज्ञको भनाई।
पृथ्वी जस्तै हुबहु अर्को ग्रह फेला पर्यो। पानी र जीवनको सम्भावना रहेको वैज्ञानिकहरूको विश्वास। सुपर अर्थ नाम दिइएको ग्रहबारे थप अनुसन्धान जारी।
र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशको पहिलो जित। सुदूरपश्चिम 55 रनले पराजित। पुलिसले एपीएफलाई हरायो।
प्राइम समाचार अब विस्तारमा। राज्यको व्यवहार सबैप्रति समान हुनुपर्दछ, तर यहाँ कसैका लागि बाँचुन्जेल राज्यकोषबाटै सेवा सुविधाको लर्को लाग्छ भने आम नागरिक सामान्य उपचारबाट समेत वञ्चित हुन्छन्। पूर्व विशिष्ट पदाधिकारीका लागि वार्षिक करोडौं खर्च हुने गरेको अवस्थामा सरकार भने यस्तो सुविधा आजीवन प्रदान गर्ने गरी कानुन निर्माणमा अघि बढेको छ। यद्यपि राज्य व्यवस्था तथा सुशासन समिति भने निश्चित अवधि तोकेर मात्र सेवा सुविधा तोक्नुपर्ने पक्षमा देखिएको छ।
सरकार पूर्व विशिष्ट पदाधिकारीलाई दिने सुविधा आजीवन पाउने गरी कानून संशोधनमा अघि सरेको छ, जसका लागि पूर्व पदाधिकारीको सुविधा सम्बन्धी विधेयक बनाउन मस्यौदा तयारीका लागि गृह मन्त्रालय लागि परेको छ। यद्यपि सरकारको यो तयारीमा सत्तारूढ दलकै नेताहरूले आपत्ति जनाएका छन्। उक्त विधेयक राज्य व्यवस्था समितिबाट अघि नबढ्ने समितिका सभापति रामहरि खतिवड़ाको अडान छ।
सबैको समान व्यवहार हुन्छ। ठुला सानालाई राज्यले एकै किसिमले हेर्छ भन्ने भावनाको विकास गर्ने ठाउँमा केही मान्छेहरूलाई सदा बाँचुन्जेल सुविधै सुविधा प्रदान गर्ने अनि झन् केही नपाउनेलाई केही नदिने प्रवृत्तिले मान्छेहरूमा अझ निराशा पैदा हुन्छ। यो बेला सरकारले यही काम गर्छ भन्ने मलाई लागेको छैन तथा राज्य व्यवस्था तथा सुशासन समितिमा हामी सल्लाह गरेर यस्तो निर्णय गर्न लागि हो भने अहिले यसलाई अगाडि बढाउनु हुँदैन भन्ने हाम्रो आग्रह छ। यदि यहाँ आयो भने त्यो विधेयक अहिले अगाडि बढ्छ।
यसरी पूर्व पदाधिकारीलाई आजीवन सुविधा दिँदा राज्यलाई ठूलो आर्थिक भार पर्ने र राज्यकोषको दोहन हुने सभापति खतिवड़ाको भनाइ छ। विशिष्ट पदाधिकारीलाई राज्यले दिने सुरक्षाकर्मीको दुरुपयोग गरी घरायसी कार्यमा लगाउनुलाई पनि विरोध जनाउँदै हालका विशिष्ट पदाधिकारीको 2000 भन्दा बढी रहेको पर्सनल सेक्युरिटी अफिसर PSO घटाएर 800 सम्म पुर्याइएको खतिवड़ाको दावी छ। उनीहरूको दुरुपयोग रोक्नुपर्नेमा खतिवड़ाले जोड दिएका छन्।
मन्त्री भएकालाई कसैलाई जुत्ता पुछ्ने एउटा मान्छे दिएको छ, कसैलाई जुत्ता पोलिस गर्ने मान्छे दिएको छ, कसैलाई ड्राइभर दिएको छ, कसैलाई चाहिँ तपाईँको खाना पकाउने भान्से दिएको छ, कसैलाई आइरन गर्ने इस्त्री लाउने मान्छे दिएको छ। राज्यको एउटा तपाईँको हतियारको अथवा ट्रेनिङ लिएको, सुरक्षाको ट्रेनिङ लिएको मान्छेलाई कुनै व्यक्तिको नोकर जस्तो व्यवहार गर्न राज्यले मिल्दैन। राज्यले एउटा सम्मान गर्नुपर्ने व्यक्ति छ भने एउटा दुईटा उहाँको सुरक्षालाई ध्यान राखेर केही गर्नुपर्ने छ भने एउटा दुईटासम्म गर्न सक्छ, तर यसरी लर्को लाएर सुविधा दिने अवस्था हुँदैन र यो गर्नु पनि हुँदैन।
विधेयकमा प्रस्ताव गरे बमोजिम पूर्व पदाधिकारी आजीवन सुविधा ककसलाई दिन खोजिएको छ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्ष। हाल पूर्व विशिष्ट व्यक्तिहरूका लागि प्रदान गरिँदै आएको सुविधा मासिक भत्ता, घर भाडा वा घर मर्मत खर्च, सवारी साधन, सुरक्षाकर्मी, सचिवालय कर्मचारी र सहयोगी राख्न पाउने सुविधा। हाल पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री लगायतलाई दिने सुविधा मध्ये इन्धनका लागि मात्रै वार्षिक रूपमा 1 करोड 20 लाख भन्दा बढी राज्यको खर्च। अतिरिक्त मन्त्री परिषदबाट पटक निर्णय गराएर उपचार र जीवन निर्वाह भत्ता समेत लिँदै त्यसैलाई संस्थागत गर्ने गरी कानून निर्माण प्रक्रिया अघि बढाइँदै। पूर्व पदाधिकारीको सुविधा विधेयक बनाउने प्रयास कहिले कहिले भयो। 2069 साउनमा बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदबाट निर्वृत्त भइसकेका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख र गृहमन्त्रीलाई आजीवन सवारी, आवास, इन्धन र सचिवालय सहितका सुविधा दिने गरी अध्यादेश ल्याउने निर्णय। अध्यादेश तत्कालीन राष्ट्रपति रामवरण यादवद्वारा जारी, सर्वोच्च अदालतबाट कार्यान्वयनमा रोक। 2072मा सुशील कोइराला प्रधानमन्त्री भएका बेला पूर्व पदाधिकारी सुविधा सम्बन्धी कानून ल्याउने प्रयास। संसदमा दर्ता पश्चात विवाद र विरोधपछि 2072 असार 10मा विधेयक फिर्ता। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका बेला पनि आजीवन मासिक वेतन दिने सहितका सुविधा समेटेर विधेयक अघि बढाउने प्रयास। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्दा पनि 2073 फागुनमा संसदमा विधेयक दर्ता। हुन त विश्वका अन्य देशमा राज्यको उच्च तहमा पुगेका व्यक्तिलाई विशिष्ट सुविधा दिने गरिन्छ, तर सम्पन्न देशका लागि उपयुक्त हुने भए पनि नेपाल गरिबीको चरम मारमा रहँदा राज्यकोषको दोहन गर्नेपट्टि सरकार अग्रसर हुनु लज्जास्पद रहेको पूर्व प्रशासकको भनाइ छ। यस्तो सुविधाले राज्यको हित नगर्ने पूर्व प्रशासकको ठम्याइ छ।
यद्यपि अरू देशमा दिन्छन्, नदिने होइन, तर हाम्रो आफ्नो स्थिति पनि हेर्नु पर्यो र पब्लिकको धारणा पनि बुझ्नु पर्यो। त्यसले गर्दाखेरि अब यो त कस्तो छ भने पूर्व सभामुख, पूर्व अध्यक्ष, पूर्व प्रधानमन्त्री अनि पूर्व प्रधान न्यायाधीशदेखि लिएर पूर्व राष्ट्रपतिसम्मकोलाई दिँदाखेरि त हामीले कति धान्छौँ होला। बारम्बार यो नम्बर बढ्दैछ। पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व अध्यक्ष, पूर्व प्रधान न्यायाधीश थपेको थप्दै छन्। यो सबैलाई चाहिँ राज्यले सुविधा दिने, त्यो सुविधा पनि कस्तो छ भने पिए समेतको छ क्या, गर्ने जस्तो, अफिसै खोलेर बस्ने जस्तो, त्यो राम्रो होइन, दिनु हुँदैन।
अहिले राज्यकोषबाट पूर्व विशिष्टको सुविधा लिनेहरूको लर्को लामै छ। पटके निर्णय गरेर पूर्व पदाधिकारीका लागि आर्थिक सहयोगदेखि अरू सुविधा पनि प्रदान गरिँदै आएको छ। यसैलाई संस्थागत गर्न सरकारले प्रक्रिया अघि बढाएको हो। विधेयक बनाई संसदबाट पारित भए पूर्व राष्ट्रपति द्वय रामवरण यादव र विद्यादेवी भण्डारी, पूर्व उपराष्ट्रपति द्वय परमानन्द झा र नन्दबहादुर पुनलाई राज्यले आजीवन सुविधा दिनुपर्ने हुन्छ। अहिले नै पूर्व राष्ट्रपति यादवका लागि ललितपुरको भैँसेपाटीमा करिब 2 लाख रुपियाँ भाडा तिरेर आवास प्रबन्ध गरिदिएको छ। दुवै पूर्व राष्ट्रपतिले मासिक 207 लिटर पेट्रोल, उपसचिव सरहको सचिवालयमा कर्मचारी सहितका सुविधा लिँदै आएका छन्।
रंगहरूको पर्व होली आज तराईका जिल्लाहरूमा हर्षोल्लासपूर्वक मनाइएको छ। हिमाली एवं पहाडी जिल्लामा होली फागु पूर्णिमा मनाइएको भोलिपल्ट तराईका जिल्लामा होली मनाउने परम्परा अनुसार आज तराई क्षेत्रमा होली मनाइएको हो।
आज तराई मधेसका जिल्लाहरूमा हर्षोल्लासका साथ फागु पूर्णिमा अर्थात् रंगहरूको पर्व होली मनाइएको छ। हिमाली एवं पहाडी जिल्लामा होली मनाइएको भोलिपल्ट तराईको पूर्वदेखि पश्चिमसम्मका जिल्लाहरूमा होली मनाइन्छ। सबै प्रकारका भेदभावलाई भस्म गरी परस्परमा रङ हाल्दै सबैलाई रसरङले तरङ्गित तुल्याउने होली उल्लास र रङ्गी चङ्गीको पर्वका रूपमा लिने गरिन्छ।
माया साटिने दिन हो। त्यो हर्षोल्लासको साथ आज हामी होली पर्व मनाइरहेका छौँ।
एउटा एक आपसमा अबिर साटासाट गरेर चाहिँ एउटा मित्रताको भाव बढाउने दिनको पर्वको रूपमा यसलाई मनाइन्छ। यो हर्षोल्लासका साथ मनाइन्छ। यसमा कुनै सुख दुःख, कुनै धनी गरिब भन्ने हुँदैन। सबैको अनुहारमा रङ पोतेर तपाईँले मैले गरेका गल्ती बिर्सनुहोस्, मबाट तपाईँसँग भएका गल्ती बिर्सिन्छु भन्ने हिसाबले चाहिँ यो होली पूर्णिमा चाहिँ आज मनाइन्छ।
होली समाजको एकताको पर्व हो। सबै समुदायका साथीहरूसँग मिलेर हामी चाहन्छौँ हर्षोल्लासका साथ मनाउँ, कहीँ कतै विवाद नहोस्, प्रेम सद्भाव, बुढापाकासँग आशीर्वाद लिँदै सानो भाइ बहिनीहरूले माया छर्दै यसपालिको हामी होली हर्षोल्लासका साथ मनाउँदैछौँ।
रसरङ, नाचगान, खानपिन, मनोरञ्जन र आफ्नो रङमा अरूलाई रङ्ग्याउने, ढोल डम्फू बजाउँदै भेदभाव मनोमालिन्य त्याग्दै भातृत्व भावना बढाउने होली पर्वको आफ्नै गरिमा छ। होली पर्वका अवसरमा साथीभाइ तथा इष्टमित्रहरू एक ठाउँमा जम्मा भएर रङहरू खेल्दै रमाइलो गर्ने चलन छ।
ऐसन बात बा।
त्रेता युगमा हिरण्यकश्यप नामक दानवले आफ्नै छोरा भगवान भक्त प्रहलादलाई मार्नका लागि आफ्नी बहिनी होलिकाको साथमा आगोमा पठाएका थिए। भगवान विष्णुको प्रतापले प्रहलादलाई आगोले केही नगरे पनि आगोले नजल्ने वरदान पाएकी होलिका भने सो अग्निमा जलेर नष्ट भएको किंवदन्ती होली पर्वसँग जोडिएको छ। होली पर्वको अवसरमा तराईमा कुनै अप्रिय घटना हुन नदिन सम्बन्धित सबै जिल्ला प्रशासन कार्यालयहरूले सुरक्षा व्यवस्था कडा बनाएका छन्। पहाडी जिल्लामा होलीको बिहिबार सार्वजनिक बिदा दिइएको भए पनि तराईका जिल्लामा भने आज सार्वजनिक बिदा दिइएको छ। होलीलाई लक्षित गरी विभिन्न ठाउँमा विभिन्न मेला तथा महोत्सवहरू समेत आयोजना गरिएका छन्। होलीमा अवाञ्छित गतिविधि रोक्न प्रशासनले तराईका जिल्लाहरूमा सुरक्षा सतर्कता बढाएको छ। होली पर्वमा अनुमति बिना रङ दल्ने, लोला हान्ने, अनावश्यक होहल्ला गर्ने, झैझगडा गर्ने, अभद्र व्यवहार गर्ने लगायत गतिविधि गर्नेलाई कारवाहीको दायरामा ल्याउन प्रहरीले विशेष सुरक्षा योजनासहित परिचालन गरेको छ। तराई मधेसमा होली मनाएर रमाएका सर्वसाधारणलाई यस पर्वको बारेमा आज हामीले प्रतिक्रिया लिएका छौँ। उनीहरूको भनाई आजको आम आवाजमा।
होली त भव्य भएको छ हाम्रो। मान्छेको आपसी दुश्मनी, रिस डाह सबै त्यागेर मस्त हामी एकदम सबै तराईवासी भनौँ चाहे वीरगन्जवासी भनौँ, सबै छर छिमेकी यता आफन्त सब मिलेर यस्तो रमाइलो भएको छ। धेरै रमाइलो भयो यसपालिको होली।
यसपल्ट तराईमा धेरै नै राम्रो, अरू बेलाको तुलनामा यसपल्ट एकदमै राम्रो। आर्थिक मन्दी हुँदा पनि यसपल्ट रौनक छ पुरा मधेसमा। यसपल्ट तराईमा राम्रो होली भएको छ अरू बेलाको तुलनामा। यसपल्टको लागि त बहुत खुस छौँ हामी।
माया साटिने दिन हो। त्यो हर्षोल्लासको साथ आज हामी होली पर्व मनाइरहेका छौँ।
हाम्रो कृष्ण भगवानको पालादेखि नै होली खेलिरहेछौँ हामीले। इभन तपाईँहरूले बुद्धहरूको पालामा पनि होली खेलेको हामीले मनाएको छौँ। हामीले हर ठाउँमा होली भनेको एउटा शान्ति र एउटा खुसीको पर्व भनेर हामीले मनाइरहेछौँ।
जुन मान्छेहरू चाहिँ वर्षभरि आफ्ना कामहरू धन्दाहरू गर्दै गर्दाखेरि कसैसँग मित्रता बढ्न सक्छ, कसैसँग तिक्तता बढ्न सक्छ। त्यो तिक्ततालाई बिर्सने, एउटा एक आपसमा अबिर साटासाट गरेर चाहिँ एउटा मित्रताको भाव बढाउने दिनको पर्वको रूपमा यसलाई मनाइन्छ। यो हर्षोल्लासका साथ मनाइन्छ।
यसपालिको होली अलिकति देशकै आर्थिक मन्दीले अलिकति हलो भएको छ, तर फेरि पनि यो होली समाजको एकताको पर्व हो। सबै समुदायका साथीहरूसँग मिलेर हामी चाहन्छौँ हर्षोल्लासका साथ मनाउँ, कहीँ कतै विवाद नहोस्, प्रेम सद्भाव, बुढापाकासँग आशीर्वाद लिँदै सानो भाइ बहिनीले माया छर्दै यसपालिको हामी होली हर्षोल्लासका साथ मनाउँदैछौँ।
यसपालिको होली पर्व धेरै रमाइलो भयो पोहोरको भन्दा। यसपालि चाहिँ जे होस् अलिकति जनसङ्ख्या पनि देखियो तराईमा, एकदम राम्ररी हर्ष उल्लासको साथ मनाइयो।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
एसियन पेन्ट्स ड्याम प्रुफ छ, जसले मेरा यी सब समस्या समाधान गरी मेरो इन्कम्प्लिट घरलाई कम्प्लिट गर्छ। त्यसैले चिल्लो प्लास्टर मात्र गरेको बाहिरी भित्तामा एसियन पेन्ट्स ड्याम प्रुफ लगाइहाल्नुहोस्।
छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
गुणस्तरीय, आरामदायी, आधुनिक र उत्कृष्ट डिजाइनका सोफा तथा सम्पूर्ण फर्निचरका सामानहरूबाट घर, कोठा वा अफिस सुसज्जित र शोभायमान बनाउन दक्ष कामदार सहितको नेपालको नम्बर 1 सोफा फ्याक्ट्री सोफा हब काठमाडौँलाई सम्झनुहोस्। हामी तपाईँको आवश्यकता, इच्छा र बजेट अनुसार आकर्षक, सुन्दर र बलियो सोफा तथा फर्निचरहरू उपलब्ध गराउँदछौँ। सम्पर्क काठमाडौँ 9820 11 48 70, Bhaktapur 9820 11 48 71। Sofa hub Kathmandu.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
के तपाईलाई थाहा छ मेरो व्यस्त सोशल लाइफ र प्रोडक्टिभिटीलाई म कसरी मेन्टेन गर्छु? मलाई चाहिन्छ रिलायबल र सही कनेक्सन। डिश होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
सानै उमेरमा के के लागेर रोगी भइयो। आफू त सधैँ तन्दुरुस्त। कसरी? साउजीले बेलैमा बुद्धि पुर्याएका थिए, खिया प्रतिरोधी सिमेन्ट लगाएका थिए। खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा राजनीतिक परिवर्तनको लागि भएको विभिन्न आन्दोलनहरू चैत्र महिनाबाटै सुरुवात भएको थुप्रै उदाहरण छन्। त्यसैले पनि चैत महिनालाई राजनैतिक दलहरूले आन्दोलनको महिनाको रूपमा लिन्छन्। तर अब यो चैत महिना पनि आन्दोलनको महिना बन्ने भएको छ।
गणतन्त्र र राजतन्त्र दुवै पक्षधरले आन्दोलनको कार्यक्रम घोषणा गरेर तयारीमा जुटेपछि चैतमा धेरै पछि राजनीतिक आँधी बेहरी चल्ने अवस्था देखिएको छ।
2035 साल चैतमा सुरु भएको विद्यार्थी आन्दोलन चर्कदै जाँदा 2036 जेठ 10 गते तत्कालीन राजा वीरेन्द्र शाहले निर्विकल्प भनिएको निर्दलीय पञ्चायती व्यवस्थाबारे जनमत संग्रह घोषणा गर्न बाध्य भएका थिए। त्यस्तै 2046 साल फागुन 7 गतेदेखि पञ्चायती व्यवस्था विरुद्ध काङ्ग्रेस र तत्कालीन संयुक्त वाम मोर्चाले प्रारम्भ गरेको संयुक्त जनआन्दोलन चैत महिनामा उत्कर्षमा पुगेको थियो। जनआन्दोलनको दबाव थेग्न नसकेपछि चैत 26 गते निरङ्कुश पञ्चायती सत्ताले घुँडा टेकेको र बहुदलीय व्यवस्था पुनर्स्थापना भएको थियो। 2062 सालको चैत 24 गतेबाट प्रारम्भ गरिएको जनआन्दोलनले 19औं दिनमा राजा ज्ञानेन्द्रको स्वेच्छाचारिता समाप्त गरेको थियो। यी घटनाक्रमहरूलाई हेर्दा नेपालमा महत्त्वपूर्ण राजनीतिक परिवर्तनका आन्दोलनहरू चैतमै उत्कर्षमा पुगेका छन्। यो वर्षको चैत महिना पनि आन्दोलनमय हुने भएको छ। फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा मानिसको बाक्लो उपस्थितिले झस्किएका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले समाजवादी मोर्चासँग मिलेर चैत 15 गते काठमाडौँमा बृहत विरोध सभा गर्ने घोषणा गरेको छ। नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा शुक्रबार बसेको मोर्चाको बैठकले चैत 15 गते बृहत जनसभा आयोजना गर्ने निर्णय गरेको छ। बैठकले संसदवादी दलहरू र बाहिर रहेका राजनीतिक दल र नेताहरूसँग छलफल गर्ने, राष्ट्रिय स्वाधीनता र गणतन्त्र रक्षाका साथै समाजवादतिर यात्रालाई सहज बनाउने निर्णय पनि मोर्चाको बैठकले गरेको छ।
अब यो सवाल भनेको त राष्ट्रियताको मुद्दासँग सम्बन्धित पनि भयो, स्वाधीनताको मुद्दासँग सम्बन्धित सवाल पनि भयो, गणतन्त्रको चाहिँ तपाईँको विषय त भइहाल्यो नै। त्यसो भएको हुँदा संसदवादी दलहरूभित्र र संसदीय राजनीतिभन्दा बाहिर भएका राजनीतिक पार्टी र नेताहरूसँग पनि यो बिचमा छलफल नयाँ ढङ्गले गर्ने र राष्ट्रको स्वाधीनता र गणतन्त्रको चाहिँ रक्षाको कुरा अनि समाजवादतिरको यात्रालाई चाहिँ तपाईँको सहज बनाउने र त्यसको पक्षमा वातावरण बनाउनको निम्ति बाहिर राजनीतिक पहल, मुभ, भेटघाट र वार्तालाई पनि, छलफललाई पनि बढाउने।
यता राजाको पछिल्लो सक्रियताबाट हौसिएको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि चैत 1 गतेदेखि आन्दोलन चर्काउने निर्णय गरिसकेको छ। राप्रपाले राजतन्त्र पक्षधर सबैलाई एकजुट पारेर सडक सङ्घर्ष गर्ने तयारी थालेको छ।
अब हामी आन्तरिक तयारी गर्दैछौँ। हाम्रो पर्सिबाट मिटिङहरू सुरु भइरहेको छ। सामूहिक रूपमा पनि हामी छलफल गरिरहेको छौँ। हामी एकजुट नभइकन हामी पार लाग्दैन। हामी नै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार निर्मूल गर्नुपर्छ भन्नेहरू सबै ठाउँ एक ठाउँमा हुन सकेनौँ भने जनताले कसरी हामीलाई विश्वास गर्ने? हाम्रो बाध्यता छ, हाम्रो चाहना पनि छ र त्यो क्रममा हामी अगाडि बढी पनि सकेका छौँ।
2007 साल, 2046 साल र 2062-63 सालसम्मको इतिहास हेर्दा स्वतःस्फूर्त रूपमा आम नागरिक सडकमा नआएसम्म व्यवस्था विरुद्धको आन्दोलन सफल भएको देखिँदैन। यद्यपि यी सबै आन्दोलनमा बाहिरी शक्तिको प्रभाव सापेक्ष ढङ्गले परेको देखिन्छ। त्यसैले आन्दोलनको के निष्कर्ष निकाल्छ त्यो त हेर्न बाँकी छ, तर यो चैत महिना आन्दोलनमय बन्ने भन्ने पक्का भएको छ।
नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघले स्वतन्त्र विद्यार्थी युनियन सोभिउ निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको छ। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी नेवी संघले सोभिउ निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्र सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै नेवी संघका अध्यक्ष दुजाङ शेर्पाले नेवी संघले अहिलेसम्म बोलेको कुरा पूरा गरेको बताए। उनले नेवी संघ विगतमा पनि विद्यार्थीहरूको माग, मुद्दा र समस्यामा केन्द्रित रहेको र भविष्यमा पनि विद्यार्थीको हक हितमै लाग्ने बताए। विगतमा पनि विद्यार्थीहरूले माया गरेर नेवी संघलाई सबैभन्दा ठूलो विद्यार्थी संगठन बनाइदिएको भन्दै उनले आगामी चैत्र 5 गतेको निर्वाचनमा नेवी संघलाई अत्याधिक मतले विजयी गराउन आग्रह गरे।
तपाईँको साथमा नेपाल विद्यार्थी सङ्घ छ। देशलाई आपद र विपद आउँदै गर्दाखेरि पनि सधैँभर नेपाल विद्यार्थी सङ्घ फ्रन्ट लाइनमा छ भन्ने कुरा राख्दै चैत 5 गते नेपाल विद्यार्थी सङ्घलाई अत्याधिक मतका साथ विजय गराउनको निम्ति पनि हार्दिक अनुरोध व्यक्त गर्दै तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु।
यसअघिको चुनावमा 132वटा क्याम्पसमा नेविसंघले जितेको स्मरण गर्दै उनले यसपटक 200वटा क्याम्पसमा सोभिउ निर्वाचनमा नेविसंघले जित्ने दावी गरेका छन्।
ललितपुरको ग्वारकोमा निर्माणाधीन देशकै पहिलो फ्लाइओभर पर्खाल निर्माण सम्पन्न हुने बेला भत्काइएको छ। गुणस्तरहीन निर्माण गरिएको भेटिएपछि प्रेकास्ट प्यानल अर्थात् पर्खाल लगाएर माटोले भरिसकेको क्षेत्र भत्काइएको हो। अहिले पर्खाल र माटो निकालेर पुनः जगबाट नै पर्खाल लगाउन थालिएको छ। यससँगै हाल निर्माण प्रगति विवरण 82% भनिएको कामको विवरण अझ घट्ने देखिएको छ। आगामी वैशाखसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको फ्लाइओभरको काम अब कहिले सकिन्छ भनेर यकिन गर्न नसकिने सडक विभागले जानकारी दिएको छ। यसअघि 2080 फागुन 11 गते र त्यसपछि 2081 पुस 8 गतेसम्मका लागि निर्माणको म्याद थप गरिएको थियो। दुई पटक म्याद थप गरिए पनि निर्माण सम्पन्न नभएपछि तेस्रो पटक आगामी वैशाखसम्मको लागि फ्लाइओभरको म्याद थप गरिएको थियो।
नेपाली साहित्यका प्रखर सर्जक लीलबहादुर छेत्री भौतिक रूपमा अब तपाई हामी माझ रहेनन्। उनको 92 वर्षको उमेरमा बिहिबार राति निधन भएको हो। भारतीय नागरिक भए पनि नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिएका छेत्री भौतिक रूपमा नरहे पनि आफ्ना कृतिका कारण नेपालीको मनमनमा जुगौँ जुग अमर रहने निश्चित छ।
भनिन्छ नि, भाषा र साहित्यको कुनै भूगोल हुँदैन। यसको उदाहरण थिए साहित्यकार लीलबहादुर छेत्री। भारतको आसामका स्थायी बासिन्दा उनले नेपालको साहित्यिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका थिए। उनै प्रखर सर्जक छेत्रीको बिहिबार राति निधन भयो। 92 वर्षको उमेरमा भारतको गुवाहाटीमा उनको निधन भएको हो। गुवाहाटीमै जन्मेका उनले त्यही रहेर नेपाली साहित्य साधनामा योगदान दिएका थिए। उपन्यास विधाले उनलाई साहित्यिक क्षेत्रमा चर्चित बनाएको थियो। उनले लेखेको बसाई उपन्यास महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदनपछि धेरै पटक प्रकाशित हुने कृतिमा पर्दछ। उक्त उपन्यास त्रिभुवन विश्वविद्यालय र उच्च माध्यमिक शिक्षा परिषदको पाठ्यक्रममा लामो समय रहेको कृति मानिन्छ। उनका अतृप्त र प्रतिध्वनिहरू विस्मृतिका उपन्यास निकै चर्चित मानिन्छन्। उनका थुप्रै कृति अन्य भाषामा समेत अनुवाद भएका छन्। बसाई उपन्यास लन्डन विश्वविद्यालयको प्रोफेसर माइकल हटले अनुवाद गरी कोलम्बिया युनिभर्सिटी प्रेस न्युयोर्कबाट प्रकाशित गरेका छन्। त्यसका साथै त्यस उपन्यासको अनुवाद असमिया, हिन्दी, चिनिया, थारू भाषामा पनि भएको छ। त्यसले छेत्रीलाई अन्तर्राष्ट्रिय लेखकका रूपमा समेत उभ्याएको थियो। उनको लेखन मूलत सामाजिक विषयवस्तुमा आधारित छन्। नेपाली समाजमा व्याप्त समस्याको मूल जड शोषणलाई उत्खनन मात्र नभएर अन्त्यको प्रयास पनि गरिएका छन्। सन् 1933 मार्च 1 मा भारतको आसामको गुवाहाटीमा जन्मेका छेत्रीले नेपाली सहित बंगाली, हिन्दी र अंग्रेजी साहित्यको गहन अध्ययन गरेका थिए। 8 कक्षामा पढ्दा सन् 1949 जनवरी 1 तारिकमा शिव स्तुति शीर्षकको कविता प्रकाशित गरेर साहित्य यात्रामा उनले औपचारिक आरम्भ गरेका थिए। उनका बसाई, अतृप्त, ब्रह्मपुत्रको छेउछाउ र प्रतिध्वनिहरू विस्मृतिका उपन्यास प्रकाशित छन्। 3 दशक 20 अभिव्यक्ति र लीलबहादुर छेत्रीका कथाहरू कथा संग्रह दोबाटो नाटक प्रकाशित भएका थिए। छेत्रीलाई वर्ष 2078मा भारत सरकारले नागरिकलाई प्रदान गर्ने चौथो उच्च सम्मान पद्मश्री पुरस्कारद्वारा सम्मानित गरेको थियो। त्यसअघि छेत्री भारतीय साहित्यलाई प्रदान गरिने सर्वोच्च पुरस्कार साहित्य अकादमी पुरस्कार र नेपालको मदन पुरस्कार गुठीबाट प्रदान गरिने जगदम्बा श्री पुरस्कार जस्ता पुरस्कारबाट सम्मानित भइसकेका थिए। उनै छेत्रीले बिहिबार राति यस संसारबाट अन्तिम सास फेरे। भौतिक रूपमा छेत्री यस संसारमा नरहे पनि कलाकृतिका कारण उनी जुगौं जुग जनमानसमा रहनेमा दुई मत छैन।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
विप्रेषण आप्रवाह अर्थात् रेमिट्यान्समा सुधार आएको छ। विदेशी मुद्रा भित्रिनु सकारात्मक भए पनि यसको सही सदुपयोग भने भएको पाइँदैन। उचित स्थानमा रेमिट्यान्सको प्रयोग नभए मूल्य वृद्धि र आयात बढेर मुलुकलाई थप नोक्सानी पुर्याउने विज्ञको तर्क छ।
चालु आर्थिक वर्षको 7 महिनामा विप्रेषण आप्रवाह अर्थात् रेमिट्यान्स 7.5%ले बढेको छ। रेमिट्यान्सको आँकडा 9 खर्ब 58 करोड रुपैयाँ पुगेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। रेमिट्यान्सको अनुपात बढेर ठूलो परिणाममा विदेशी मुद्रा मुलुकभित्र आउनुलाई सकारात्मक रूपमा हेरिने गर्दछ। यसरी रेमिट्यान्स भित्रिँदा मुलुकले लगानीका लागि स्रोत भेटेको बुझिन्छ, तर मुलुकले प्राप्त गरेको रेमिट्यान्सलाई सही ठाउँमा प्रयोग गर्न नसक्दा भने अवस्था जटिल बन्न सक्दछ। मुलुकभित्र मूल्यवृद्धिले स्थान पाउँदछ भने ठूलो परिणाम वस्तु तथा सेवा आयात हुने गर्दछ, जसले अर्थतन्त्रको सूचकमाथि नै नकारात्मक प्रभाव पार्ने गर्दछ।
इकोनोमिक एक्टिभिटिज त्यस्तै हुने अथवा चाहिँ अहिले त झन्डै झन्डै शिथिल भएको छ, रिकभरी हुन्छ हुन्छ भन्ने खालको मात्रै अनुमान छ, रिकभरी भइसकेको छैन। भने मतलब प्रोडक्टिभ र इकोनोमिक एक्टिभिटिज खासै चाहिँ नि नबढ्ने तर मुद्रा प्रवाह मात्रै बढ्यो भने त्यसले त सिधै इन्फ्लेसन गरिहाल्यो। पहिलो चाहिँ नि असर। त्यस कारणले यो चाहिँ नि लङ टर्मसम्म राखिराख्नु, प्रयोग बिना राखिराख्नु भनेको इन्फ्लेसन हुनसक्छ भन्ने एउटा। दोस्रो चाहिँ नि के भने यसले हामीलाई इम्पोर्ट्सलाई पुस गर्छ भने, किनभने पैसा छ के गर्ने त,
हाल मुलुकको अर्थतन्त्र शिथिल बनिरहेको बेला रेमिट्यान्सको बढोत्तरी हुनु सुखद पक्ष हो। यसलाई उचित स्थानमा लगानी गरेर उच्चतम प्रतिफलसहित अर्थतन्त्र थप चलायमान बनाउन आवश्यक देखिन्छ। यद्यपि मुलुकमा सन्तुलित विप्रेषण आए मात्रै अर्थतन्त्रको गति सही दिशातर्फ जाने अर्थविदहरूको तर्क छ। यसका लागि नियामक निकायले सही रणनीति अघि सार्न आवश्यक देखिन्छ।
प्रपर स्ट्राटेजिक प्लान चाहिन्छ हामी, जसमा कि मिनिमम र म्याक्सिमम अझ त्यो जिडिपी र अरू इन्डिकेटर्सहरूसँग इन्टिग्रेट गरेर, किनभने जिडिपीको 40% 30% यस्तो डेफिनेसन गरेर केही मिनिङ हुँदैन। विभिन्न इन्डिकेटरलाई युज गरेर म्याक्सिमम यतिसम्म, योभन्दा बढी आयो भने मात्रै हामी यसरी युज गर्ने भन्ने खालको चाहिँ नि अब स्ट्राटेजिक प्लानमा नेपाल राष्ट्र ब्याङ्क विशेष गरेर ले काम गर्नुपर्ने हुन्छ। त्यो गर्यो भने यसबाट चाहिँ नि हामी फाइदा पनि लिन सक्छौँ, होइन भने चाहिँ नि अघि भने जस्तै यसले खालि नेगेटिभ इम्प्याक्ट्सहरू मात्रै बढाउँछ।
रेमिट्यान्सको प्रमुख स्रोत भनेको वैदेशिक रोजगारीमा गएका नेपाली नै हुन्। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 2,74,000 रहेको छ। पुनः श्रम स्वीकृति लिनेको संख्या 1,90,000 छ। अघिल्लो वर्षको सोही अवधिमा क्रमशः यो संख्या 2,45,000 र 1,57,000 थियो। वैदेशिक रोजगारीमा गएका यी नेपालीले पठाएको विप्रेषणलाई सही स्थानमा लगानी गरेर उचित प्रतिफल लिनतर्फ राज्यको ध्यान जान आवश्यक छ। अन्यथा विदेशमा नेपालीले बगाएको पसिनाको अवमूल्यन मात्र हुँदैन, मुलुकभित्रका नागरिकले पनि मूल्यवृद्धि लगायतको समस्या झेल्नुपर्ने हुन्छ। अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:15 सूर्योदय भयो भने साँझ 6:11 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:13 सूर्योदय र साँझ 6:12 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
पृथ्वीभन्दा धेरै टाढा अर्को पृथ्वी फेला परेको छ। वैज्ञानिकहरूले यसलाई सुपर अर्थको संज्ञा दिएका छन्। पृथ्वीसँग मिल्दोजुल्दो यो ग्रहमा पानी र जीवनको सम्भावना रहेको विश्वास पनि वैज्ञानिकहरूले गरेका छन्।
वैज्ञानिकहरूले यो पृथ्वीबाट बाहिर पनि जीवन रहेको अनुमानको आधारमा अनुसन्धान लगातार जारी राखेका छन्। यही क्रममा वैज्ञानिकहरूले यस्तो ग्रह फेला पारेका छन् जो हुबहु पृथ्वी अर्थात् यो धरतीसँग मिल्दोजुल्दो छ, जहाँ वैज्ञानिकहरूले पानी, जीवन र जीवजन्तु रहेको अनुमानको आधारमा अनुसन्धान अघि बढाएका छन्। इन्स्टिट्युडो डी एस्ट्रोफिसिका डी कैनरियास र युनिभर्सिडैड डी ला लगुनाले यो खोजको पुष्टि गर्दै पृथ्वी जस्तै यो ग्रह धरतीबाट केवल 20 प्रकाश वर्षको दूरीमा छ। यसको विशेषता यो छ कि यो सूर्य जस्तै तारा वरिपरि घुम्छ। वैज्ञानिकहरूले यसको नाम सुपर अर्थ राखेका छन्। जुन ताराको यसले चक्कर लगाउँछ त्यसको नाम HD 20794 हो। यो सुपर अर्थको अर्को विशेषता यो छ कि यसले 647 दिन लगाएर ताराहरूको परिक्रमा गर्छ, जसको कारण यो बस्न लायक क्षेत्र बन्छ। यही विशेषताको कारण पनि यहाँ पानीको सम्भावना रहेको वैज्ञानिकहरूको मत छ। सुपर अर्थले एउटा सानो रातो ताराको परिक्रमा गर्छ जुन खगोलीय मापदण्ड अनुसार हामीबाट धेरै नजिक छ। वैज्ञानिकहरूका अनुसार यो पहिलो ग्रह होइन जो HD 20794 को चक्कर लगाउँछ। यसअघि पनि वैज्ञानिकहरूले अन्य दुई ग्रह पत्ता लगाएका थिए जसले पनि ताराको चक्कर लगाउने गरेको छ। यस ग्रहको बारेमा वैज्ञानिकहरूले विगत 20 वर्षदेखि जानकारी एकत्रित गरिरहेका थिए। यो हामी बस्ने गरेको पृथ्वी भन्दा 1.5 गुणा ठूलो र चौडा छ। सुपर अर्थ यस अर्थमा बस्न लायक मानिएको छ जसले मंगल ग्रहको तुलनामा 40 दिन कममा नै सूर्यको चक्कर लगाउने गरेको छ। ताराबाट यो ग्रहको दूरीको आधारलाई हेर्दा पनि यसको सतहमा तरल पानी बन्नको लागि सही तापक्रम दिन उपलब्ध भएको अनुमान गरिएको छ। सतहमा पानी उपस्थित हुनको लागि, विशेष गरी उपयुक्त अवस्था हुनुको लागि आवश्यक वातावरणमा सुपर अर्थ रहेको छ। यही कारण पनि वैज्ञानिकहरू यहाँ पानी र जीवन रहेको विश्वास गर्दै आएका छन्।
अब खेलकुद समाचार। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले पहिलो जित दर्ता गरेको छ। भैरहवा स्थित एक्स्ट्रा टेक ओभलमा शुक्रबार भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई 55 रनले पराजित गर्दै बागमतीले पहिलो जित दर्ता गरेको हो। 267 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 47 ओभरमा 211 रनमा समेटियो। सुदूरपश्चिमका लागि ओपनर टेक रावतले सर्वाधिक 45 रन जोडे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 266 रनको योगफल तयार गरेको थियो। बागमतीका लागि शुभ कंसाकारले सर्वाधिक 77 रन जोडे। त्यस्तै दाङको लमही स्थित देउखुरी क्रिकेट मैदानमा एपीएफलाई 2 विकेटले पराजित गर्दै नेपाल पुलिस क्लबले लगातार तेस्रो जित निकालेको छ। एपीएफले प्रस्तुत गरेको 95 रनको सामान्य लक्ष्य पछ्याएको पुलिसले 26.2 ओभरमा 8 विकेट गुमाउँदै 97 रन बनायो। पुलिसका कुशल भुर्तेलले सर्वाधिक 31 रन बनाए। त्यसअघि टस जितेर पहिला ब्याटिङ थालेको एपीएफले 27.4 ओभरमा सबै विकेट गुमाउँदै 94 रनको योगफल तयार पारेको थियो। एपीएफका सन्दीप जोराले सर्वाधिक 26 रन बनाएका थिए।
यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राज्य कोषको दोहन गर्न ओली सरकारको वैधानिक प्रयास। पूर्व विशिष्ट पदाधिकारीलाई आजीवन सुविधा दिने तयारीको चौतर्फी विरोध। संसदीय समिति विधेयक रोक्ने पक्षमा।
तराई मधेसका जिल्लामा धुमधामका साथ मनाइयो होली। एक अर्कामा रङ दलेर मनमुटाव त्याग्दै भातृत्वको भावना बढाउने अवसर जनकपुरमा शनिबार मनाइँदै।
रेमिट्यान्स उच्च अङ्कले बढे पनि अर्थतन्त्रमा देखिन सुधारको संकेत। लगानीको वातावरण नहुँदा दुरुपयोग बढ्यो, मुलुकलाई थप नोक्सानी पुर्याउने विज्ञको भनाई।
पृथ्वी जस्तै हुबहु अर्को ग्रह फेला पर्यो। पानी र जीवनको सम्भावना रहेको वैज्ञानिकहरूको विश्वास। सुपर अर्थ नाम दिइएको ग्रहबारे थप अनुसन्धान जारी।
र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशको पहिलो जित। सुदूरपश्चिम 55 रनले पराजित, पुलिसले एपीएफलाई हरायो।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।